भदौ 10 गते बुधबार बिहानको मिरमिरे समयमा रसुवाका पहाडहरू निदाइरहेका थिए। तर तिब्बती सीमावर्ती क्षेत्रमा परेको मुसलधारे वर्षा र पहिरोले थुनिएको भोटेकोशी अचानक बाँध फुटेझैँ काल बनेर उर्लियो। केही मिनेटभित्रै गड्याङगुडुङ आवाजसहित आएको लेदो र विशाल ढुङ्गासहितको भेलले रसुवाका तटीय बजार, पुल र घरहरूलाई एकै घाँसमा निल्यो। त्यो विनाशकारी भेल केवल रसुवामा मात्र सीमित रहेन। त्रिशुली नदी हुँदै नुवाकोटको उर्वर फाँट, बटार धादिङका बजार हुँदै चितवनको तटीय क्षेत्रसम्म पुग्दा सयौं परिवारलाई सडकको बासमा पुर्याइदियो। भोटेकोशीमा आएको उर्लिदो बाढीले तिमुरे स्याब्रुभेसी क्षेत्रका बस्तीहरूमा भीषण प्रहार गर्यो। नदी किनारका पक्की र कच्ची घरहरू तासको पत्ता झैँ ढले। वर्षौंदेखि सीमा व्यापार र खेतीपातीमा रमेका स्थानीयले ज्यान जोगाउन अग्लो डाँडातर्फ भाग्नु बाहेक कुनै विकल्प देखेनन्। पछाडि फर्केर हेर्दा आफ्नै आँखा अगाडि जीवनभरको कमाई, पुर्ख्यौली थातथलो र कतिपय आफन्तहरू उर्लदो लेदोमा बिलाइरहेका थिए। बाढी गइसकेपछिको दृश्य झनै मुटु काम्ने खालको थियो। जहाँ हिजोसम्म चहल पहल हुन्थ्यो, त्यहाँ आज केवल कालो लेदो, उराठो लाग्दो चट्टान र भत्किएका पिलरहरू मात्र बाँकी छन्। आफ्ना हराएका परिवारको नाम लिँदै बजारमा भक्कानिएका आमाहरूको रोदनले रसुवाका भिरपाखाहरू पनि स्तब्ध बनेका छन्। रसुवाबाट हुत्तिएको त्रिशुलीको बाढी जब नुवाकोटको बेत्रावती हुँदै बटारको समथर फाँटमा पस्यौँ, त्यहाँको दृश्य झनै कारुणिक बन्यो। नुवाकोटको अन्न भण्डार मानिने बटारका हरिया धानखेतहरू क्षणभरमै 3-4 फिट बाक्लो बालुवा र हिलोको दलदलमा परिणत भए। किसानले भर्खरै रोपेका हरिया धानका बिरुवाहरू बालुवा मुनि पुरिएका छन्। बाढी पसेका बस्तीहरूमा घरभित्रका अन्नपात, लत्ता कपडा, बालबच्चाका किताब कापी र नागरिकता सबै हिलोमा मिसिएका छन्। बाढीको पानी घटेपछि बटारका बासिन्दाहरू हिलो पन्छ्याउँदै आफ्ना बचेकुचेका सम्झना खोज्न थालेका छन्। हिलोले पुरिएका चुल्हो, टुटेका भाँडाकुँडा, भगर बनेका आँगनमा बसेर एक वृद्ध भक्कानिँदै थिए, "बाढी त गयो, तर हामीलाई जिउँदै मारेर गयो।" त्रिशुलीको यो प्रलयकारी बहाव धादिङको गल्छी, मलेखु र भेनीघाट क्षेत्रलाई जलमग्न पार्दै चितवनको ढेपघाट र तटीय क्षेत्रसम्म पुग्यो। पृथ्वी राजमार्ग छेउका कैयौँ होटल र साना टहराहरू नदीले बगायो। पवित्र तीर्थस्थल ढेपघाट नदीको सतह खतराको निशानाभन्दा माथि पुग्दा साधु सन्त र स्थानीय बासिन्दा रातारात सुरक्षित स्थानतर्फ विस्थापित भए। नारायणगढ र सौराहा तटीय क्षेत्रमा बाढी पस्दा नदी किनारका सुकुम्बासी बस्तीहरू डुबानमा परे। रसुवादेखि चितवनसम्मको करिब 200 किलोमिटर नदी तटीय क्षेत्रमा अहिले केवल त्रास, भत्किएका सपना र बेपत्ता आफन्तहरूको खोजीमा छटपटाइरहेका आँखाहरू मात्र देखिन्छन्। त्रिशुली उर्लिएको आवाज आउँदा भूकम्प आएझैँ जमिन समेत कामेको थियो। बाढीको भेल ओर्लिएपछि जब विपदपछिको अर्को कठिन यात्रा सुरु भएको छ। हजारौं नागरिकहरू खुला आकाशमुनि चिसो त्रिपालको भरमा रात काट्न बाध्य छन्। पीडित बस्तीहरूमा खानेपानीको हाहाकार छ। बिजुली र सञ्चार सम्पर्क विच्छेद भएका छन्। बालुवा मुनि पुरिएका गाईबस्तुका शवहरूबाट दुर्गन्ध फैलिन थालेको छ, जसले गर्दा महामारीको अर्को ठूलो जोखिम निम्त्याएको छ। सानो बच्चालाई काखमा च्यापेर हिलोको डिलमा बसिरहेकी आमाको आँखा अझै सुकेका छैनन्। ती पीडित आमा भन्नुहुन्छ, सरकारले तत्काल ओत लाग्ने छानो र खानलाई दुई मुठी चामल देओस्। यो नै अहिले रसुवादेखि बटारसम्मका बाढी पीडितहरूको एकमात्र चित्कार हो। हामीलाई कुनै महँगो महल चाहिएको छैन, केवल हाम्रा नानी बाबुहरूलाई चिसोबाट जोगाउने एउटा त्रिपाल र एक छाक तातो खोले भए पुग्छ। मेरो जीवनभरको पसिनाले बनाएको सानो होटल र पसल भोटेकोशीको लेदोले एक मिनेटमै बगाइदियो। परिवार ज्यान जोगाएर भाग्यो, अब हातमा शून्य छ। बटारको यो खेतमा हामीले सुन फलाउँथ्यौँ, अहिले चारैतिर 3 फिट बालुवा छ। हरियाली धानका बाला देखिनुपर्ने ठाउँमा ढुङ्गा र हिलो मात्रै छ। हामीले वर्षौंभरि के खाने? एक पीडितले पीडा पोखे। त्रिशुलीको यति डरलाग्दो रूपमा उर्लिएको सायदै अहिलेको जीवित पुस्ताले देखेको यो पहिलो दृश्य हुनुपर्छ। श्रद्धाञ्जली र आँसुका तर्पण, बाढीपछिको मौन क्रन्दन, उर्लिएको भेलले बगायो घरबार, आँखामा आँसु छ, मनभरि हाहाकार। बटारको फाँटमा बालुवाको थुप्रो, रसुवाको भगरमा टुटेको त्यो झुप्रो। बाढी त गयो तर छातीमै घाउ छोडेर, कसरी बाँच्लान् ती नानीहरू हात जोडेर। प्रकृतिको विपदले भूगोल र सपना भट्काए पनि हाम्रो मानवीय ऐक्यबद्धता कहिले भट्किनु हुँदैन। रसुवा र नुवाकोट, बटार र धादिङ तटीय क्षेत्रका बाढी पीडित दाजुभाइ दिदीबहिनीहरूलाई तत्काल राहत, शुद्ध खानेपानी, औषधि, अस्थायी वासस्थानको खाँचो छ। यसमा सरकारको ध्यान केन्द्रित हुनु उत्तिकै आवश्यक छ।